A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। लेखा परीक्षण नगर्ने 41वटा दललाई 50,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय। प्रतिनिधि सभा विघटन संवैधानिक अनुसार नै गरिएकाले सबैभन्दा ठूलो सत्तारूढ दल निर्वाचनको लागि जनतामा जाने निर्णय गर्नु पूर्व राजनैतिक विषय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशभर भएको बाढी पहिरो पीडितहरूको उद्धारको साथै राहत वितरणको कामलाई समेत प्रभावकारी तरिका अपनाउन विपक्षी गठबन्धनको माग। बाढी पहिरोको जोखिमसँगै कोरोना संक्रमण र पानीजन्य रोगबाट बच्नका लागि सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध। 3 दिनदेखि रोकिएको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य हिजोबाट सुरु। सरकारले लकडाउनलाई सत्ता जोगाउने सुरक्षा कवच बनाएको नेपाली काङ्ग्रेसको आरोप। र दाङ जिल्लाका 10 पालिकाभित्र पर्ने 42वटा वडाहरू बाढी र पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय दाङद्वारा जानकारी। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा लेखा परीक्षण नगर्ने 41वटा दललाई जरिवाना सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले समयमै आय व्ययको लेखा परीक्षण प्रतिवेदन पेश नगर्ने 41वटा राजनीतिक दललाई 50,000 रुपैयाँका दरले जरिवाना तोकेको छ। लगातार 3 वर्षसम्म पनि लेखा परीक्षण प्रतिवेदन नबुझाउने 46वटा दललाई आयोगले गएको वैशाख 7 गते सफाई सहितको स्पष्टीकरण पेश गर्न निर्देशन दिएकोमा 5वटा दलले मात्रै बुझाएका थिए। प्रतिवेदन नबुझाउने 41वटा दललाई पुनः 7 दिनको समय दिँदा पनि अटेरी गरेकाले दल सम्बन्धी ऐन 2073 को दफा 54 अनुसार 50,000 रुपैयाँका दरले जरिवाना तिर्याउने निर्णय भएको निर्वाचन आयोगले जनाएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अदालतलाई लिखित जवाफ पेश गरिएको सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले वैकल्पिक सरकार निर्माण हुन नसकेपछि स्वाभाविक र संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन भएको जिकिरसहित सर्वोच्च अदालतलाई बिहिबार लिखित जवाफ पठाउनु भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले गएको जेठ 26 गते 7 दिनभित्र लिखित जवाफ पेश गर्न दिएको आदेश अनुसार प्रधानमन्त्री ओलीले 18 बुँदे लिखित जवाफ प्रधान न्यायाधिवक्ता कार्यालय मार्फत पेश गर्नुभएको हो। लिखित जवाफमा संवैधानिक रूपमा सर्वोच्च अदालतको आदेश अनुरूप प्रतिनिधि सभा विघटन गरेको जिकिर गरिएको छ। अब प्रतिपक्षी दलका शीर्ष नेताहरूद्वारा संयुक्त विज्ञप्ति निकालिएको सम्बन्धी प्रसङ्ग। प्रतिपक्षी दलका शीर्ष नेताहरूले बाढी पहिरो र डुबानबाट नागरिकको सुरक्षा गर्न र विस्थापितका लागि तत्काल आवश्यक प्रबन्ध मिलाउन सरकारसँग माग गरेका छन्। दलका नेताहरूले बिहिबार संयुक्त विज्ञप्ति निकालेर बाढी पहिरो र डुबानमा परेकाहरूको उद्धार र राहतका काम तत्काल प्रभावकारी रूपमा अगाडि बढाउन माग गरेका हुन्। गम्भीर प्रकृतिका विपत्तिको समयमा उद्धार र राहतका क्रियाकलापमा आफ्नो स्थानबाट योगदान गरी पीडितहरूलाई सहयोग पुर्याउन सबै पार्टीका कार्यकर्ता र सङ्घ संस्थालाई पनि आग्रह गरेका हुन्। अब बाढी र पहिरोको जोखिमसँगै रोगबाट पनि बच्न सरकारको आग्रह सम्बन्धी प्रसङ्ग। सरकारले बाढी र पहिरोको जोखिमसँगै कोभिड-19 संक्रमण लगायत पानीजन्य रोगहरू बढ्न सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक विज्ञप्ति निकालेर केही दिनदेखि परिरहेको वर्षाका कारण धेरै बाढी र पहिरो जाँदा पानीका मुहान दूषित हुने र सरसफाई सम्बन्धी जनस्वास्थ्यका समस्याहरू बढ्न सक्ने भन्दै सचेत रहन आग्रह गरेको हो। बाढी र पहिरोको जोखिमसँगै कोभिड-19 संक्रमण, पानीजन्य तथा लामखुट्टेको टोकाइका कारण लाग्ने रोगको जोखिम बढेको मन्त्रालयको भनाइ छ।
अब 3 दिनदेखि रोकिएको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न थालिएको सम्बन्धी प्रसङ्ग। 3 दिनदेखि रोकिएको काठमाडौँ उपत्यकाको फोहोर पुनः व्यवस्थापन गर्न थालिएको छ। निरन्तर पानी परेपछि बाटो भत्किएर फोहोर बोकेका गाडी जान समस्या भएपछि 3 दिनदेखि फोहोर व्यवस्थापनमा समस्या भएको थियो। महानगरपालिकाको वातावरण विभागका अनुसार बाटो पनि बिग्रिएको र सिसडोलमा पानी भरिएकाले समस्या आएको थियो। तत्कालका लागि समस्या समाधान भएपछि फोहोर व्यवस्थापन गर्न थालिएको विभागले बताएको छ। अब नेपाली काङ्ग्रेसको विरोध सम्बन्धी प्रसङ्ग। सरकारले लकडाउनलाई आफ्नो सत्ता जोगाउने सुरक्षा कवचका रूपमा प्रयोग गरेको भन्दै नेपाली काङ्ग्रेसले विरोध जनाएको छ। बिहिबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकबारे जानकारी गराउँदै नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले सरकारकै उदासीनता र अकर्मण्यताका कारण कोभिड-19को संक्रमण फैलिएको र लकडाउन गर्नुपर्ने स्थिति आएको भन्दै लकडाउनलाई सरकारले सत्ता जोगाउने सुरक्षा कवचका रूपमा प्रयोग गरिरहेको बताउनुभयो। सरकारको यो व्यवहारको नेपाली काङ्ग्रेसको बैठकले निन्दा गरेको पनि उहाँले बताउनुभयो। र खबरको अन्त्यमा दाङका 10वटा पालिका बाढी र पहिरोका उच्च जोखिममा रहेको सम्बन्धी प्रसङ्ग। दाङका 10वटा पालिकामा 100 वडा मध्ये 42वटा वडा बाढी र पहिरोको उच्च जोखिममा रहेका छन्। राप्ती नदीको किनारामा रहेका राप्ती, गढवा, राजपुर गाउँपालिका र लमही नगरपालिका तथा बबही नदीको तटीय क्षेत्रमा रहेको घोराई, तुलसीपुर, दङ्गीशरण, शान्तिनगर र बबही गाउँपालिकाका 35वटा वडा बाढीले उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। बङ्गलाचुली गाउँपालिका सहितका 6वटा वडा भने पहिरोको उच्च जोखिममा रहेका छन्। बाढीले पार्न सक्ने डुबान तथा कटान नियन्त्रणका लागि काम भइरहेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। लेखा परीक्षण नगर्ने 41वटा दललाई 50,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय। प्रतिनिधि सभा विघटन संवैधानिक अनुसार नै गरिएकाले सबैभन्दा ठूलो सत्तारूढ दल निर्वाचनको लागि जनतामा जाने निर्णय गर्नु पूर्व राजनैतिक विषय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशभर भएको बाढी पहिरो पीडितहरूको उद्धारको साथै राहत वितरणको कामलाई समेत प्रभावकारी तरिका अपनाउन विपक्षी गठबन्धनको माग। बाढी पहिरोको जोखिमसँगै कोरोना संक्रमण र पानीजन्य रोगबाट बच्नका लागि सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध। 3 दिनदेखि रोकिएको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य हिजोबाट सुरु। सरकारले लकडाउनलाई सत्ता जोगाउने सुरक्षा कवच बनाएको नेपाली काङ्ग्रेसको आरोप। र दाङ जिल्लाका 10 पालिकाभित्र पर्ने 42वटा वडाहरू बाढी र पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय दाङद्वारा जानकारी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।